हेलो एभ्रिवान, नमस्कार, welcome to our new vlog. स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज चाहिँ धेरै दिन भन्दा पनि 2-3 दिन पछाडि भ्लग बनाउँदैछु म, यत्तिकै व्यस्त भएर। अनि आज चाहिँ म अलिक राम्रै भएको देख्नुभयो होला साथीहरू। अनि यहाँनिर हामी चाहिँ नानीलाई खाजा पुऱ्याउँदै न्यु रोड जान आँट्दैछौँ बजार। दिदी बहिनी यहाँ छ, रोशना मगर यता छाता ओढेर यस्तो घाम लागिरहेछ साथीहरू। अनि हामी किन जाँदैछौँ न्यु रोड भन्ने छु म बिस्तारै, तपाईँहरूलाई हेर्दै गर्नुहोला भ्लग। हामी चाहिँ न्यु रोड गेट चाहिँ आइपुगेको अवस्था। उल्टी आउन आँटेन। हामीलाई यहाँ आइपुग्न ठ्याक्कै कति लाग्यो?
यहाँ 1:25 भयो, वहाँबाट 12:15मा आइपुगेको।
एक घन्टा, एक घन्टा झन्डै 1 घन्टा 10 मिनट लाग्यो हामीलाई यहाँ।
1 घन्टा 10 मिनट।
अब यहाँबाट हामी न्यु रोडभित्र पस्छौँ साथीहरू।
गाइस, मुना मगरको ह्याप्पी बर्थडेमा लुगा किन्दा आएको हामी।
तिमीले बोलेको त कसैले सुन्दैन।
मुना मगरको ह्याप्पी बर्थडेमा लुगा किन्दा आएको।
न्यु रोडमा छौँ हामी चाहिँ, 2-3 ठाउँ घुमिसक्यौँ, नपाएको अवस्था छ वान पिस। अब हामी 1-2 ठाउँ हेर्छौँ, पाएन भने फर्किन्छौँ। अनि अनलाइन मगाउनुपर्छ ल।
बहुत एउटा आएको।
लास्टमा यत्रो टाढो आएर अनि अनलाइनै मगाउने। अनि गमक्क किन परेको बोल न। तिमी
हेरेको यो मोडा अबे रियल मानिस गाइस साथीहरू।
रियलमा आइरहेको अवस्था। रहर पुरा गरेर तिम्रो स्कर्ट किनेर बहिनी टिकटकबाट हेरो आयो। रोशना मगरले चाहिँ यहाँ के किन आँटेको? सल किन्दैछ। म मोटो मान्छेलाई चाहिँ वान पिसै पाएन गाइजहरू। धेरै मोटो भएपछि यस्तै हो, पाइँदैन भने जस्तो लुगाहरू। टिकटकको भाइरल मोडा। गयौँ सपिङ नगरी गयौँ, एउटा सल किनेर मैले लगाएँ होइन, अहिले चलेको आत्रो भुँडी देखेँ साथीहरू। त्यही भएर यस्तै सिफनकै अलिक खक्लो खालको किन्छु म। त्यो खाँदा त झन् कत्रो हुन्छ होला मेरो भुँडी। ल साथीहरू, सपिङ गरेर आइसक्यौँ। मुना मगरको सपिङ भएन, रोशना मगरले मात्र सपिङ गरेर यहाँ। जहिले मेरो लागि सपिङ गर्न आयो, बहिनीले सपिङ गरे गरे गर्छ, मेरो पैसा मात्र सकेको अवस्था। यहाँ हेर त तिम्रो अनुहार देखाऊ, कति के किनेको अरे भनिदेऊ त। यहाँ पेन भेस्ट होइन र, पेन र क्यामी हो। अहिले चलेको लेलिन पेन कि लेलिन पेन हो नि, अनि एउटा क्यामी किन्नु। यसले मेरो पैसा चुना लाएर भएन। मेरो बर्थडे मलाई किन्न आएको खासमा चाहिँ वान पिस जामा, तर कहीँ पनि भेटिनँ मैले, अब अनलाइनमै मगाउँछु।
हामीले यसरी 1500 राखिरहेको क्या
रोशना मगरले मेरो 500 रुपियाँ जति चुना लगाइदियो।
हेर मलाई।
गाडी भाडा आउनु जानु दिदी बहिनीलाई 60 रुपियाँ, अब जाँदा 60 रुपियाँ, 120 रुपियाँ गाडी भाडा, खाजा अनि यसलाई लुगा एक्स्ट्रा।
खाना पनि केही किनेको छैन है गाइस आज।
खाजा घरमा गएर खान्छौँ हामी, खाँदिनौँ यहाँ बाटोमा खाजा, किनभने ढिलो भइसक्यो हामीलाई एकदमै धेरै। ल साथीहरू, हामी फर्किँदै गरेको अवस्था घरमा गएर देखाउँछु यसले कस्तो पेन्ट र क्यामी किन भनेर तपाईँहरूलाई म। त्यहाँ त हामी चाहिँ बाटो गाडीको लागि हिँड्दै हिँड्दै जाँदैछौँ साथीहरू। वीर अस्पताल आइपुग्न आँट्यो, यहाँ नजिकै वीर अस्पताल छ। खुट्टा धेरै धेरै दुखेको अवस्था। हामी चाहिँ बाटोमा यहाँ गाडी पर्खिरहेको अवस्था साथीहरू। आधी घन्टा हुनलाई चाहिँ गाडी पाएको छैन। हामी चाहिँ लगनखेलमा उत्र्यौँ साथीहरू। यो लगनखेलको बस पार्क हो, तपाईँहरूले जहिले देख्नुहुने। यहाँ छ छाड्ने मान्छे। कति 40 मिनट पर्ख्यौँ गाडी रानीपुलसम्मै आउने, लास्टमा यहीँ झर्नु पर्यो। यहीँको त गाडी कति पाइरहेको थियो, यहाँ बमिट गरेर बसिरहेको छ यहाँ। अब यहाँबाट फेरि हिँड्दै 25 मिनट जानु लाग्छ हामीलाई पुग्नु। तितिरी खाँदैछ है छाड्ने मान्छे। मेरो यस्तो टाउको दुखिरहेको छ, 5 मिनट 10 मिनट पर्खेर त पुगिरहन्थ्यो। अब फेरि हिँड्दै जान्छ साथीहरू हामी। साथीहरू, हामी चाहिँ रुम आइसक्यौँ। रुम आइसकेर अनि यहीँ घरमै खाजा खाने भनेर 2 PM रारा लिएर आएको थिएँ। अनि यहाँनिर मैले 2 PM रारा बनाएको छु खाजा चाहिँ। यो भयो हाम्रो 2 PM रारा। अनि यो मम्मीले अस्ति ल्याउनु भएको थियो बप्सी कुटी।
दामी छ।
फेरि नाले भने यहाँ
अनि म चाहिँ यहाँ अलिकति भेजिटेबल ल्याएर खानु भनेर।
ए
अनि यहाँ सानो खाँदैछ, ठुलो खाँदैछ मोबाइल हेरी हेरी। अनि खाजा खाइसकेपछि तपाईँहरूलाई देखाउँछु मैले मेरो बहिनीले चाहिँ के किनेर ल्यायो भनेर। खासमा मेरो बर्थडे हो, मेरो लागि किन्नु गएको जामा वान पिस किन्नु गएको, मलाई राम्रै लागेन अनि म त्यतिकै आएँ। मैले चाहिँ अनलाइनमै देखिरहेको छु, अब त्यही एकपल्ट हेर्छु अनि अहिले देखाउँछु तपाईँहरूलाई। ओके साथीहरू, अब खाजा खान्छौँ हामी। कोकु नातिनी टुपिएम, हेलो गाइज भन, के खाएको? टुपिएम छ, पानी छ। जुस खाएर चाहिँ यति बनाइसक्यौँ साथीहरू, अब खान्छौँ फेरि टुपिएमसँग खाजा। साथीहरू भोक लागेर बाटोमा चाहिँ चटपटे खाएर आयौँ।
भन्नु
के भन्छ? म खाएको पिरो तिमीलाई नपिरो छ त त्यहाँ, किन रिसाएको? पिरो खान्छु, मलाई त पिरो मनपर्छ नि त। Don't touch my breakfast.
भात नखानु तिम्रो?
ओ पिरो भयो साथीहरू, बफसँग दामी। अब यतिखेर खाएर कतिखेर खानु?
भात ल्याइदिएँ म त्यो भातमा। अहिले सिकुटी दामी भएछ क्या, सिकुटीले मजाले टेस्टी बास्ना आएको
नाइमा कस्तो भयो खाजा? सब फेभरेट है टुपिएम सिकुटी है।
तपाईँ यहाँ नबोलिदिनु।
यहाँ चाहिँ ए
होइन?
के को फल मिठो हुन्छ अरे, पर्खाएको फल मिठो हुन्छ भने जस्तै दामी टुपिएम र बफ सिकुटी जस्तो दामी भएछ साथीहरू, मिठो भएछ।
मिठो मिठो हुन्छ। देऊ त,
दामी छ।
तिमी उता जाऊ भन्दै थियो त्यो सिस्टरलाई मेलुना यहाँ।
देऊ त मेरो छोरी।
खाँदैछ मेरो सानो पनि फेभरेट मिठी।
राबु चाहिँ भात खाएर गएको।
जुस पनि खाऊ, पानी लाउनु भएको धेर गुल्ले छ मेरो साथीहरू। यो चाहिँ मेरो बहिनीले किनेको यो लेनिन पेन्ट कि लेनिन पेन्ट अरे, लेलिन पेन्ट। यो पहिले पहिले पनि चलाएको थिएँ हामी हुँदाखेरि, अहिले फेरि चलाइरहेछ। मैले जस्तै खस्रो किनेँ। यो लेलिन पेन्ट किनेको छ, यो क्यामी किनेको छ, यो एउटा सल अहिले चलेको भाइरल सल, अनि यो सक्स चाहिँ सस्तै किन्यौँ हामीले, 100को 3 जोडी। यो सकिए 1000-1500, मेरो पैसा चिरिपारी। अनि त्यस पछाडि मेरो लागि चाहिँ त्यही हो भएन, अघि पनि भनिसकिहालेँ। अब म मेरो बर्थडेको लागि के किन्छु तपाईँहरूलाई पछि मेरो बर्थडेमा देखाउनेछु। अनि आज चाहिँ दिदीबहिनीको दह्रो हिँडाइ भयो 4-5 घन्टा। नानीहरूलाई चाहिँ मम्मीले लिएर आउनुभयो। ओके साथीहरू, यति भन्दै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई, हाम्रो के भन्छ सब्सक्राइबरहरू, भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अझै हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु। हस् त बाई साथीहरू, बाई भन सानो।